Hello guys, welcome to my YouTube channel Venus Vlog and रियाक्सनमा तपाईँहरूलाई स्वागत छ। र हाम्रो च्यानलमा चाहिँ हजुरहरूलाई थाहै छ, भ्लग र मुभीको चाहिँ रियाक्सन प्लस चाहिँ रिभ्यू लिएर आउँछौँ। र आज चाहिँ 2019को तेलुगु मुभी निन्नु वेडानी नीडानु नेने अरे, फिल्मको नाम कति लामो छ देख्नु हो, निन्नु वेडानी नीडानु नेने अरे, तेरो पछि लाग्ने छाया मै हुँ भन्ने हुन्छ यसको नेपाली अर्थ लाउँदाखेरि। र यो 2019को जुलाई 12मा रिलिज भएको सुदीप किशनको चाहिँ रोमान्टिक थ्रिलर मुभी हो गाइज। यो मुभी मैले हेरिसकेँ, अलि एक वर्ष हुन लागेको है तेलुगु भाषामा। हिजो अस्ति हेरेँ मैले र यसको रिभ्यू ल्याउन मन लाग्यो, किनभने यो मुभीको जुन चाहिँ कन्सेप्ट छ नि, हरर पनि छ यसमा होइन, कमेडी पनि ठिकै छ, एक्सन पनि देख्न पाइन्छ। तर चाहिँ हररमा पनि अहिलेसम्मका मुभीको भन्दा फेरि अर्कै लेभलको चाहिँ बनाएको छ कि जहाँ कि तपाईँहरूले केही थाहै पाउनुहुन्न त्यस्तो हो। यहाँ चाहिँ सुदीप कृष्णको चाहिँ लिड रोलमा छन् र अन्या सिंह हिरोइन हुन् भने यसमा चाहिँ भेन्नेला किशोर पनि हुन्छन्, कमेडियन भेन्नेला किशोर आजभोलि धेरै छन् तिनी पनि। र यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू सुरुमा चाहिँ गाडीमा हिँडिरहेको बेला एउटा एक्सिडेन्ट हुन्छ होइन। त्यो एक्सिडेन्ट भएर यिनीहरू घर पुगेपछि चाहिँ अचम्म हुन्छ कि हरर त्यहाँबाट सुरु हुन्छ, जहाँ कि एक्सिडेन्ट हुनसाथ पहिला फोन आउँछ, फोनमा कुरा गर्ने बित्तिकै दुईवटा मान्छे एकैचोटि बोले जस्तो हुन्छ त्यहाँ, अनि फोन खस्छ। उसलाई त्यति बेला चाहिँ थाहा हुँदैन, किनभने त्यो एक्सिडेन्ट पनि सानो सानो कुराले हुन्छ। त्यो पनि मुभी हेरेपछि थाहा पाउनु चाहिँ हिन्दीमा कहिले आउँछ भन्छु यस विषयमा नि। अनि चाहिँ गाइज, अनि घर गएपछि चाहिँ जब यसले ऐनामा हेर्छ नि, जस्तै मैले यो भिडियोमा हेर्दा फेरि मै देखिन्छु नि, तर त्यसमा चाहिँ हिरोले अरू मान्छेलाई देख्छ क्या त्यो ऐनामा। हिरो हिरोइन गएर कारमा चाहिँ ट्राभल गरिरहेको बेला चाहिँ एक्सिडेन्ट भएर हिरो हिरोइन नै घर गएपछि चाहिँ हेर्दाखेरि हिरोले चाहिँ आफ्नो फेस चाहिँ नभएर अरू कसैको फेस देख्छ कि त्यहाँ चाहिँ ट्विस्ट हामीलाई पनि के रहेछ भन्ने खालको हुन्छ। अनि हिरोइनीमा नि सेम त्यही हुन्छ फेरि केस, किनभने हिरोइनले पनि ऐनामा हेर्दाखेरि अरू नै देख्छिन्। अनि त्यहाँबाट चाहिँ म यो मुभीको चाहिँ ट्विस्टहरू त्यसपछि देख्न सकिन्छ गाइज। अनि चाहिँ हामीलाई चाहिँ इन्टरभेलमा चाहिँ बल्ल अलिकति चाहिँ होइन, लगभग 100मा 50% जति यस्तो रहेछ है, यस्तो भएर रहेछ, यस्तो भएको भन्ने चाहिँ नलेज हामीलाई थाहा हुन्छ। त्यसपछिको लास्ट सिनमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले सोचिन्छ यही भएर रहेछ एक्सिडेन्ट भएको भनेर सोचिन्छ, तर त्यो फिल्मको एक्सिडेन्ट हुनु पनि अर्कैतिर लान्छ कि। त्यसले गर्दा पनि यो मुभी चाहिँ एकदम थ्रिलर लाग्यो मलाई चाहिँ हेर्दा पनि होइन। अनि कमेडी पनि ठिकै छ भनौँ, तर चाहिँ हररको कुरा गर्ने गाइज, फर्स्टमा इन्टरभेलभन्दा अगाडि चाहिँ अलिकति हजुरहरूलाई डर पनि लाग्ने उठ्ने जस्तो पनि हुन्छ, किनभने त्यो मुभीको चाहिँ जुन ट्विस्टहरू देख्दाखेरि चाहिँ त्यो हरर जुन देख्दाखेरि अलिकति डर लाग्छ। अनि ब्रेकको पछिको चाहिँ त्यस्तो हरर देख्न चाहिँ के अरे थाहा भइसक्छ हामीलाई स्टोरी र त्यही भएर त्यतातिर चाहिँ अलिकति हररतिर चाहिँ जाँदैन र अलिकति हेर्न जे होस् मजा छ। अनि यसमा चाहिँ गाइज जब इन्टरभेल हुन्छ नि त्यति बेला हामीलाई के लाग्छ नि मुभी त सिद्धियो होला अब के छ र भन्ने जस्तो हुन्छ, तर त्यसपछि फेरि अर्कै छ। त्यो मुभी बनाउने मान्छेले क्या सोचेर बनाएको जस्तो लाग्छ मलाई चाहिँ। कति मुभी हेऱ्यो, यो मुभी हेर्दा पनि अलिकति अर्कै लेभलको छ कि मलाई चाहिँ एकदम राम्रो लाग्यो। सायद हिन्दीमा पनि यो आएपछि युट्युबमा पनि यसको चाहिँ भ्यू खतरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो हेर्दाखेरि चाहिँ हरर मुभी त धेरै हेरिन्छ नि, हररमा पनि अर्कै लेभलमा बनाएको कि गाइज। त्यसपछि चाहिँ अब पार्ट वानमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही हुन्छ, अलिकति डर लाग्ने, त्यो ऐनामा देखिने को के भन्ने चाहिँ अलिकति डर हुने, घरमा बस्न डर हुने जस्तो देखिन्छ भने पार्ट टूमा चाहिँ त्यो डर नभएर अरू नै देखिन्छ। किनभने मुभी भने मैले थोरै पनि यसमा चाहिँ जानकारी दिन चाहेन, किनभने यो चाहिँ थ्रिलर मुभी हो, यसको बारेमा थोरै हजुरलाई जानकारी दिए पनि फिल्म हेरेको वेस्ट हुन्छ, मजै आउन्न। र गाइस आजलाई यति भन्दा म बिदा हुन चाहन्छु। यो मुभी हेर्नु होला, बुझ्नु भएन भने म चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिउँला, किनभने हिन्दीमा त छैन, तेलुगुमै छ। कोहीनिर केही नबुझेको भए हेरेर पनि बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ। कोही कोही वर्डले नबुझे भएर कमेन्ट दिनु होला, म त्यसको चाहिँ फेरि हजुरलाई चाहिँ नेपालीमा रिभ्यू दिन्छु। र आजलाई यति भन्दा म बिदा हुन चाहन्छु। हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला र इन्स्टाग्राममा फलो पनि गर्न नबिर्सनु होला। हस्, धन्यवाद।